इन्डिया एम्बेसीको लागि डेटको लागि पनि 3 महिना कुर्नुपर्ने हुन्छ हैन, यसरी ढिलो हुन्छ। र अब इन्डियामा पनि तपाईले गएर इन्टरभ्यू दिइसके पछाडि पनि तपाईलाई भिसामा चपिङ भएर स्ट्याम्पिङ भएर आउनको लागि पनि तपाईलाई लगभग लगभग 1 महिना जति लाग्छ हैन। जति सक्दो यहाँ अब कम्पनीमा छिटो मान्छे चाहिएको छ भने तपाईलाई भिसा लाग्ने बित्तिकै तत्कालै ल्याउँछ, नत्र भने अलिकति अहिले चाहिँ एकदमै राम्रो छ है। रोमानियामा भिसा लागिरहेछ सबैको है, जुनसुकै काममा पनि। यतिखेर अब गभर्नमेन्टले नै अलिकति कामदार बढी झिकाउने भन्ने नियम भएकोले गर्दाखेरि एकदमै भिसा लागिरहेछ। सो तपाईँले चाँडोभन्दा चाँडो एप्लाई गर्नुहोला, किनभनेदेखि नमस्ते, welcome back to my video. यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। सन्चै हुनुहुन्छ? मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु है त, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा नयाँ इन्फर्मेसन दिँदैछु। इन्फर्मेसन चाहिँ के भनेदेखि अब 2025मा रोमानिया आउनको लागि के के प्रोसेसहरू हुन्छ, के के प्रोसेसहरू गर्नुपर्छ भन्ने विषयमा छ, अथवा कति समय लाग्छ भन्ने विषयमा छ। तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईँलाई रोमानिया आउन चाहँदै हुनुहुन्छ भनेदेखि एउटा इन्फर्मेसन हुनेछ। र रोमानिया आउनको लागि लगभग लगभग तपाईँलाई 8-9 महिनाको समय लाग्छ र कसरी लाग्छ भन्ने विषयमा पनि म तपाईँलाई भन्न चाहन्छु। जब तपाईँ मेन पावरमा गइसक्नुहुन्छ होइन, मेन पावरमा पासपोर्ट बुझाइसके पछाडि तपाईँले मन्थली कति समय लाग्छ भनेर काउन्ट गर्नुहुन्छ नि त होइन। अब 1 महिना पछाडि तपाईँको लगभग लगभग अफर लेटर दिन्छ होइन मेन पावरले चाहिँ। त्यस पछाडि तपाईँले 1 महिना अफर लेटर आइसके पछाडि तपाईँले 3 महिना पछाडि मात्र वर्क पर्मिट पाउनुहुन्छ। अनि वर्क पर्मिट पाइसके पछाडि तपाईँले फेरि इन्डिया एम्बेसीको लागि डेटको लागि पनि 3 महिना कुर्नुपर्ने हुन्छ होइन, यसरी ढिलो हुन्छ। र अब इन्डियामा पनि तपाईँले गएर इन्टरभ्यू दिइसके पछाडि पनि तपाईँलाई भिसामा चपिङ भएर स्ट्याम्पिङ भएर आउनको लागि पनि तपाईँलाई लगभग लगभग 1 महिना जति लाग्छ होइन। अनि र अब भिसा लगाएर आइसके पछाडि तपाईँले टिकट प्रोसेसको लागि तपाईँलाई 1 महिना जति लाग्छ है। र तपाईँलाई जति सक्दो चाँडो कम्पनीमा मान्छे चाहिएको छ भने चाहिँ तुरन्तै टिकट गरेर पठाइदिइहाल्छ, नत्र भने अलिकति ढिलो पनि हुन्छ प्रोसेस। यसरी तपाईँलाई अलिकति लामो समय लाग्ने र अब भनौँ न 8-9 महिनासम्म चाहिँ एभरेजमा लाग्छ नै है, तपाईँले रोमानियाको लागि प्रोसेस गरिरहनु भएको छ भने। यही हो, अहिले 2025मा पनि यही नियम छ होइन। अब यही अनुसारले नै प्रोसेसिङ गर्ने हो। तपाईँ जब मेन पावरमा जानुहुन्छ त्यस पछाडि तपाईँको काउन्टडाउन सुरु हुन्छ, कति समय लाग्छ भन्ने कुरा। र तपाईँलाई जति सक्दो यहाँ अब कम्पनीमा छिटो मान्छे चाहिएको छ भने तपाईँलाई भिसा लाग्ने बित्तिकै तत्कालै ल्याउँछ, नत्र भने अलिकति अब यहाँनिर मान्छे छ भनेदेखि अलिकति ढिलो ल्याउँछ। किनभने अब अहिले धेरै मान्छेहरू चाहिँ यहाँ अन्य देशहरूमा भागेर गएको कारणले गर्दाखेरि एक्स्ट्रा मान्छेलाई भिसा दिएर राखिछोडेको हुन्छ कम्पनीले पनि होइन। अब कोही मान्छे गइहाल्यो भने तत्कालै उसलाई बोलाउने, नत्र भने अलिक पछाडि होल्ड गरेर बोलाउने भन्ने यस्तो हुँदो रहेछ मैले मेरो अनुभवमा चाहिँ होइन। र यसरी अलिकति धेरै समय लाग्छ। र अर्को कुरा अब अहिले भिसा रेट कस्तो छ भन्ने विषयमा पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। अहिले चाहिँ एकदमै राम्रो छ है, रोमानियामा भिसा लागिरहेछ सबैको है, जुनसुकै काममा पनि। यतिखेर अब गभर्नमेन्टले नै अलिकति कामदार बढी झिकाउने भन्ने नियम भएकोले गर्दाखेरि एकदमै भिसा लागिरहेछ। सो तपाईँले चाँडोभन्दा चाँडो एप्लाई गर्नुहोला, किनभनेदेखि अब चाहिँ टाइट हुने अवस्था छ धेरै। किनभने अहिले सरकारले यहाँ इन्ट्री एक्जिटको पनि नियम लागू गर्न खोजिरहेको छ होइन। कति मान्छे आयो गयो डाटाहरू कलेक्सन गर्न खोजिरहेछ। त्यो कारणले गर्दाखेरि अब तपाईँलाई अलिकति टाइट हुनसक्छ होइन, वर्क पर्मिटहरू पनि अलिकति टाइट गरिदिन सक्छ। त्यो कारणले गर्दाखेरि भिसा कम लाग्न सक्छ। सो अब यतिखेरै तपाईँले एप्लाई गर्नु हो भने चाहिँ एकदमै राम्रो अहिले चाहिँ सिचुएसन छ है। यो बेलामा भिसा एकदमै लागिरहेछ। सो तपाईँहरू आउन चाहनुहुन्छ भने एप्लाई गर्नुहोला। यतिखेर चाहिँ एकदम राम्रो रेसियो छ। अब अलिकति समय पछाडि चाहिँ बिस्तारै बिस्तारै यो फुल सेन्जेन पनि भइसके पछाडि हरेक कुराहरूमा पोलिसीहरूमा चेन्जेस भएको कारणले गर्दाखेरि वर्क पर्मिटहरू कम दिने, भिसा कम दिने अवस्था छ होइन। अरू मान्छे भागिरहेको अवस्थाले गर्दाखेरि यहाँ कतिपय कम्पनीहरूले टिआरसी पनि होल्ड गरिदिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि एकदमै अलि पछाडि गाह्रो हुने सम्भावना छ। सो तपाईँहरूले आजै निर्णय गरेर अप्लाई गर्न सक्नुहुन्छ रोमानिया आउन चाहँदै हुनुहुन्छ भने। रोमानियाको र यही हो एप्लाईको प्रोसेसको बारेमा तपाईँहरूलाई मैले जानकारी दिइहालेँ। लगभग लगभग 8-9 महिना जति लाग्छ होइन। तपाईँले त्यो समय चाहिँ कुर्नुपर्ने हुन्छ। अब कति साथीले भनिराख्नुहुन्छ किन ढिलो भइरहेछ, कति समय लाग्छ भनेर सोधिरहनु भएको हुन्छ। कोहीले अब भिसा लागेर पनि किन ढिलो भइरहेछ भन्नुहुन्छ। यस्ता विविध कारणले हुन्छन्। जस्तो तपाईँलाई यहाँ मान्छे भिसा लागेर पनि मान्छे चाहिएको छैन भने तपाईँलाई होल्ड गरिदिन्छ कम्पनीले, अलिक समय पछाडि मात्रै बोलाउँछ, त्यो कारणले ढिलो हुन्छ होइन। समग्रमा यस्तै कुराहरूले हुन्छ। तपाईँलाई पक्कै पनि इन्फर्मेसन भयो होला भन्ने लाग्छ भिडियोले। मैले सर्टकटमा यसो तपाईँहरूलाई जानकारी दिइरहेको छु र आजको भिडियोमा लगभग लगभग यही विषयमा मैले तपाईँहरूलाई कुराकानी गरेर सिध्याउन चाहेँ होइन। अब यहाँ त्यस्तै छ, मौसम अलिकति चिसो छ अहिले। अनि यही मेरो जक्सनमा यहाँनिर बाहिर अलिक त्यति हल्ला हुँदैन, अनि यहाँनिर आएर तपाईँहरूलाई एउटा भिडियो बनाउँछु, इन्फर्मेसन दिन्छु होइन। फेरि पनि आगामी भिडियोमा भेट्ने नै छु। अब bye bye, see you next vlog। आजलाई यति नै है त गाइज,